हाम्रो डाक्टर साहबलाई चाहिँ विमान चालक बनेको साह्रै रहर है।
Of course sir.
कसको कारण कसरी बन्नुभयो यहाँ चाहिँ?
सर अब कसरी भन्दा पनि अब सुरुमा विमान चालकको भनौँ न परिचय नै सरको उसमै थियो, विजय सर हुन्थ्यो। तर अब हाम्रो सुरुवाती उसमा त विमान चालक भन्ने हाम्रो पक्ष पनि थिएन सर, आकाशमा त आएको नै हो होइन सर। र समय परिवेशले गर्दा विमान चालक हुनु पुग्यो र आइडल भनेको बच्चादेखिकै हो सर।
सर भनेको को सर हो?
अफकोर्स सर, हजुर नै हुनुहुन्छ होइन।
जहिले पनि यस्तै
समस्त नेपालीले चिन्ने एउटा भनौँ न फेस नै हजुरको हो विमान चालक भनेपछि। अनि त्यो हिसाबले गर्दाखेरि एउटा विमान चालक हुनुपर्छ भने
गर्व, कतिको गर्व लाग्छ यसरी हुन्छ नि एउटा ध्वजावाहक।
हजुर।
होइन?
हजुर।
ध्वजावाहक यसरी हाम्रो झन्डा फरफराएर लिएर आउँदाखेरिको अनुभव कस्तो?
धेरै ठुलो गर्व हुन्छ नि सर। अब जस्तो यस्तो भनौँ न विषम परिस्थितिमा हामीले देशको लागि पनि सानो एउटा हाम्रो पार्टबाट सहयोग गर्न पाएको छौँ होइन सर। यो लगायत अन्य अन्य भनौँ न डोमेस्टिकमै हुँदा पनि धेरै विषम परिस्थितिहरूमा हामीले सेवा गरेका हौँ होइन। त्यो हिसाबले
सेवा नै धर्म हो के।
हजुर।
त्यसकारण हामी नेपाल एयरलाइनमा यस कारण चाहिँ पैसाको कुरा नगरौँ, संसारकै सबभन्दा थोरै स्यालेरी खाएर 330 उडाउने क्याप्टन को पाइलट हामी हौँ भनेदेखिलाई यो आन्तरिक उडानभन्दा पनि हामी धेरै कम र हाम्रै नेपाल एयरलाइनभित्र पनि कन्ट्र्याक्टमा आएका नेपाली दाजुभाइ अथवा विदेशी भन्दा पनि हामी धेरै गुणा कमले खान्छौँ होइन। त्यसले हाम्रो मनोबल घटाएको छ त? छैन नि।
घटाएको छैन अफकोर्स, तर समान हुनुपर्ने हो त भइरहेको छैन सर होइन।
अब कसैले बनाइदिएन
पनि अब हाम्रोमा भनौँ न
हाम्रो यो सेवाको भावना कहिले मरेको छैन होइन। हामी गर्छौँ नि। जय चन्द्र सूर्य। ल यहाँ वरिष्ठ जहाज लखड्ने व्यक्ति अरे। कति वर्ष भयो अहिले?
उमेरले
उमेरको कुरै गर्दैन, जागिरको कुरा गर्छ हामी। उमेर त त्यो हामीसँग
2006बाट भनेपछि
ए भइसकेको छ हौ।
15 वर्ष।
राम्रो छ।
पुरा गरिसकेको अवस्था।
हाम्रो 14 तिम्रो 15।
मभन्दा 20 वर्ष जेठो रहेछ जागिरमा। राम्रो छ। ल अरू सब ठिक छ नि?
अरू सब ठिक छ।
चक्र। तपाईँ को हुनुहुन्छ?
म senior technician sir.
Senior technician, वरिष्ठ
प्राविधिक।
प्राविधिक। तपाईँको नाम भनिदिनुहोस् न।
दिनेश चौधरी सर।
चौधरीजी?
हजुर सर।
घर कहाँ हो?
मेरो भैरवा रूपन्देही सर।
कस्तो राम्रो ठाउँ छ है भाग्यमानी। तपाईँको पनि मास्क खोलेर भनिदिनुहोस् न।
म चाहिँ टेक्निसियन हो, मेरो नाम चाहिँ लुजेन्द्र भैला। लुजेन्द्र भैला।
तपाईँ चाहिँ कहाँ हो घर?
अक्टोबर।
ए सबै मेरो परिवार है यहाँ। यहाँ सबैसँग गफ हान्दैछु आएको। यसै मलाई मन नपर्ने व्यक्ति हुनुहुन्छ एकजना, जय चन्द्र सूर्य है।
ए चन्द्र सूर्य सर। सर लिनुभयो ब्रेकफास्ट?
अब बिस्तारो खाउँ कि भन्ने मैले पनि प्लान गर्दैछु।
ए हुन्छ।
हाम्रो जिन्दगी यस्तो यहाँ आएको 3 घन्टा भइसक्यो होइन।
हजुर।
कस्तो भइरहेछ उडान तपाईँको?
एकदम रमाइलो।
आज कस्तो छ?
रमाइलो, वेदर पनि एकदम राम्रो छ, चिसो ठिकै ठिकै छ।
यो भ्याक्सिन लिनु आउनु मजा आउँछ है?
भ्याक्सिन लिन अब हाम्रो नेपालीहरूलाई सेवा गर्नु पर्यो है, त्यो हिसाबले पनि मजा आउँछ भनौँ न होइन।
सेवा नै धर्म हो।
सेवा नै धर्म हो।
यो तपाईँ के गर्दै हुनुहुन्छ यहाँ?
म यहाँ अहिले ब्रेकफास्टलाई रेडी गर्दै थिएँ सर तपाईँलाई।
ब्रेकफास्ट है? मेरो पनि ब्रेकफास्ट तयार भइसक्यो?
एकदम सर।
अरे हेरौँ न, सेटिङ हेरौँ न। यो भाग्यमानीले मात्रै यसरी खानु पाउँछ है। त्यसमा हामी नेपाल एयरलाइन उड्नु होला। यो
We had dinner in Kathmandu, now we are having breakfast.
Yeah, dinner in Kathmandu, breakfast in Beijing. Yeah, lunch somewhere in the air, Somewhere in the air, and tea in Kathmandu.
Lunch Yeah. Tea in Kathmandu and
Dinner who knows where.
Crew life.
Crew life. यो चाहिँ अस्तिदेखि देखाइरहेको थिएँ तपाईँहरूलाई। This is called FCRC, Flight Crew Rest Compartment. Somebody is inside, so I'll not disturb है।
Nicely sleep.
Yeah. तपाईँ आइसक्नुभयो यहाँ?
आइसक्यो।
बा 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 बा, अलि ठुलो गरौँ, ठुलो गरौँ।
हजुर, आउँछ।
111，发现你好，请讲。
यो फर्स्ट हजुर,
可以放行到香港，使用跑道36左，Rock 9 Zulu Delta 离场，起始高度900，国航111。
धेरै लाम्रो समयसम्म हामी पर्खनु पर्ने हुन्छ सधैँ यहाँ, होइन?
हजुर सर, ग्राउन्ड टाइम धेरै।
त्यो तोकिएको समयभन्दा अगाडि हामीलाई कहिले पनि डिपार्चर दिन्न।
122.125，再见，国航1。
यो इन्जिन स्टार्ट गर्नुलाई साँचो चाहिन्छ कि चाहिँदैन भनेर सबले सोध्ने गर्छन्। ए डाक्टर साहब, क्याप्टन साहब, साँचो चाहिन्छ कि चाहिँदैन अलिकति एक्सप्लेन गरिदिउँ न।
हजुर सर, हजुर सर, हजुर, धेरै राम्रो क्वेसन। हजुर, साँचो चाहिँ जहाजमा चाहिँदैन वास्तवमा।
अनि कसरी स्टार्ट हुन्छ त?
अनि जहाज अनुसार फरक फरक हुन्छ स्टार्ट गर्ने तरिका, जहाजको इन्जिन अनुसार होइन।
अनि हरेक जहाजमा साँचो, यसको साँचो भन्ने चाहिँ के खास कहाँ चाहिँ हुन्छ ठ्याक्क भन्नु।
साँचो हाम्रो इन्जिनको लागि यो सेक्सन हो, इन्जिन स्टार्टको लागि, इन्जिन कन्ट्रोलै भनौँ न यो हो। अब यसले चाहिँ हाम्रो टेक्निसियन भन्नाले आगो दिन्छ, र हजुर फ्युल सुल दिनेहरू यिनीहरू हो र इन्धन दिने हो।
आगो दिने काम चाहिँ झिल्का दिने, झिल्का। त्यो चाहिँ हो भने इन्धन दिने होइन, इन्जिन लेखेर चाहिँ इन्धन दिने।
हजुर सर, 1 र 2 छ।
अनि त्यसपछि कहाँ हेर्नुहुन्छ यहाँले?
यो हाम्रो सबै डिस्प्ले चाहिँ यहाँ आउँछ, हजुर हजुर सर,
अनि हामी यहाँ स्नाइप भन्छौँ होइन, पहिला स्टार्टर एन्गेज गर्ने हो, अनि एन स्पिड भन्छ, त्यो हावा होइन हो, त्यो हावा कति दिन्छ।
हजुर हाम्रो प्रोसिजर छ। हजुर हजुर सर, हजुर विभिन्न स्टेजको।
अनि त्यसो इग्निसन भन्छ क्या अरे, त्यो अघि झिल्कामा फ्युल गएर आगो लाग्छ कि लाग्दैन, त्यो टक्क जल्नु त पऱ्यो नि होइन।
हजुर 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 लाग्छ, गर्छ सर। तर यो अटोमेटिकली कन्ट्रोल हुन्छ। फ्याटेक भन्ने हाम्रो एउटा सिस्टम फ्याटेक भन्छ।
यसलाई के भन्छ? फेडेक भन्छ। फेडेक भनेको एकछिन बताइदिउँ त।
फ्याटेक भनेको एउटा कम्प्युटर जस्तै यसको भनौँ न इन्जिनको दिमाग भनौँ होइन, बुझ्ने हिसाबले। र त्यसले चाहिँ इन्जिनको कन्डिसनदेखि लिएर स्टार्टअप सबै थोक कन्ट्रोल चाहिँ त्यसैले गर्छ। इन्जिनमा के माल फङ्सन भयो भने त्यसैले जस्तो स्टार्ट हुन नदिनेदेखि लिएर होइन सबै थोक कन्ट्रोलै उसैले गर्छ।
यो टोटली अटोमेटेड भनौँ न यसलाई।
अटोमेटेड हो, अटोमेटेड हो।
यो फ्लाइ बाई वायर भन्छ नि, यो त्यो भनेको के हो?
हजुर सर, फ्लाइ बाई वायर भन्नाले सर यो सबै इलेक्ट्रिक सिग्नलहरू, केबल हजुर पुलिस छैन होइन, इलेक्ट्रिक सिग्नलले र कम्प्युटरहरूको थ्रुबाट सिग्नल सेन्ड गरेर होइन त्यो हिसाबले चाहिँ यो जहाज उड्ने हो।
केबल्स एन्ड पुली छैन, इलेक्ट्रोनिक सिग्नल। अलि रेस्पोन्स टाइम अलिकति कम हुन्छ होइन केबलभन्दा।
हजुर
तर यत्रो ठुलो जहाजमा केबल्स एन्ड पुलीले त त्यो के पनि तान्नु त मिल्दैन।
हजुर सर, सक्दैन sir.
So fly by wire नै हो। अहिले हाम्रो यसको जहाजको max take off weight 230 ton, तर अहिले हामीले हिसाब गर्दाखेरि 192.2 टन भनौँ होइन चाहिँ छ।
30 हो सर, 30 tons हो, 192। हजुर सर, हजुर
र यो एफएमसीको कुरा भनौँ न, यहाँ के हाल्नु भएको छ यहाँ?
यो सर एफएमसी भनौँ न, एफएमसी हाम्रो सिस्टम भयो। यो चाहिँ यसको इनपुट गर्ने इन्टरफेस हो होइन। इन्टरफेसमा हामीले सबै यसलाई पहिले
यो लङ टर्म काम चाहिँ यसले गराउँछ।
हजुर सर, यो सब प्रोग्रामिङ गर्ने प्रोग्राम गर्ने चाहिँ हामीले यहाँ गर्छौँ।
यो रुट हाल्नेदेखि
रुटदेखि लिएर पर्फर्मेन्सको कम्प्युटेसनहरू सबै यसैले गर्छ।
लिएर अनि यसमा दुईवटा अगाडि अनि एउटा एउटा स्ट्यान्डमा यहाँ हुन्छ।
हजुर सर, हजुर,
इन केस त्यहाँबाट के गर्ने, we can also use this होइन, तर technically we don't use this, किनकि यो चाहिँ एउटा टेक्निकल ब्याकअप मात्रै भन्दा पनि ग्राउन्डमा चाहिँ इन्जिनियर साहबहरूले चलाउनुहुन्छ प्रायः।
यस सर, यस, हजुर हजुर, ब्याकअप भनौँ न। हजुर, यस सर, हजुर
एक्सिलेटर भनेको यही हो,
हजुर सर, हातको एक्सेलेटर।
थ्रटल होइन, अरू के भन्ने अब गियर भनेको यही हो भनेर चेन्ज गर्नु पऱ्यो होइन।
हजुर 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 सर, यो पाङ्रा सर, पाङ्रा जहाजको पाङ्रा यति सानो छ।
अनि यसलाई चाहिँ हाम्रो पाङ्रा उचाल्ने झार्ने यही हुन्छ। अनि यो हेर्नु न, यो यसलाई एफसी हुन्छ, फ्लाइट कन्ट्रोल युनिट।
हजुर
यो त सर्ट टर्म इमिडिएट चेन्जेसहरू आउनु पऱ्यो, जस्तै एल्टिट्युड चेन्ज गर्नु पऱ्यो अथवा हेडिङ चेन्ज गर्नु पऱ्यो, स्पिड चेन्ज गर्नु पऱ्यो भने हामी यो एफसियु मार्फत गर्छौँ।
हजुर, स्पिड हेडिङ। हजुर
र बाँकी चाहिँ यहाँ एक्चुली क्याप्टन साहबले यसो गरिदिउँ है त,
हजुर
यो हेर्नुहोस्, तपाईँहरूले देखाउँछ हामी something very interesting. We have all fire कन्ट्रोलको लागि यहाँ हुन्छ, हाइड्रोलिकको यहाँ हुन्छ, फ्युलको यहाँ हुन्छ, elect, air, and this is how it's done. So guys and girls, if you are interested, come and join. And I'll show you how big and nice our cockpit is. This is for supernumerary को लागि extra seat. That's one, and this is two. Observation को लागि. अनि this is how it is. Look. म त्यस कारण भन्छ हाम्रो प्राइड होइन, नेपालको सबैभन्दा एक्सपेन्सिभ अफिस हाम्रो हो,
of course, of course, at least 12 Arab, 12.5
12.5 अरबको अफिस होइन। गुड।
Sir, here's your breakfast.
सम्भव सर आउनुभयो हजुर।
केटाहरूले ल्यायो है, ल्यायो ल्यायो।
ब्रेकफास्ट
हामी कति बजी खाँदैछौँ यहाँ? 7 बजे चाहिँ अलिकति ब्रेकफास्ट खान्छ।
नेपाली टाइम 7 बजी सर यहाँको अहिले।
यहाँ त 9 बजिसक्यो, 9:15 भइसक्यो।
हजुर सर, हजुर
यहाँ त अब एकछिनपछि लन्च खाने टाइम हुन्छ।
Healthy breakfast.
Healthy breakfast भन्छ नि है, I don't know, but I you know something, I am very cautious about eating food and Castrol.
हजुर हजुर,
तर Soaltee होइन, हाम्रो के अरे गेट केटरिङले चाहिँ They are serving good food.
Looks nice sir. हजुर।
This is chicken tikka with omelette and some shredded potatoes, muffin, Croissant, apple.
हजुर। Apple.
I'll have some water.
Yeah.
I know.
हजुर।
Let me see. Can I have, hello? Can I have some hot sauce? That's it. That's how it is.
Yes.
So, thank you, Nepal Airlines, for giving us all this opportunity. म जहिले पनि ग्रेटफुल छु। तलब सानो छ भनेर म कहिले पनि निराश भएको छैन, होइन?
हजुर।
काम गर्छु, भगवान्ले कतैतिर त देला नि त। यहाँ यो संस्थामा भएका ठुला ठुला पदाधिकारीहरू, मन्त्रालयमा भएका ठुला ठुलाले हामीलाई नदिए पनि भगवान्ले त कतै न कतै हामीलाई दिन्छ, किनकि त्यो मैले जहिले विश्वास गरेको छु है।
हजुर। हजुर।
सधैँ हामी एकदमै न्यूनतम तनखामा उडेका हौँ भने चाहिँ आज मैले मेरो तनखाको कुरा गर्ने हो भने यो प्राइभेट एयरलाइनमा अहिले जुन उडेको जेटको को पाइलट भन्दा पनि म धेरै कम लिन्छु।
कम, हजुर।
त्योभन्दा पनि कम त अघि मैले मेन्सन गरेको थिएँ, हाम्रै एयरलाइनमा डोमेस्टिकमा उडेको कन्ट्र्याक्टमा भएको हाम्रो भाइ हुनुहुन्थ्यो, म कम, जब कि मैले 35 वर्ष जागिर खाइसकेको छु र मेरो स्यालेरी र अहिले 320को क्याप्टनको स्यालेरी जो 15 वर्ष 16 वर्ष मात्रै उडेको छ होइन, उनीहरूको स्यालेरी मभन्दा पनि बढी हुन्छ होला सायद।
धेरै कम, धेरै कम छ। हजुर। हजुर।
So that is not going to affect me, होइन?
system fair छैन sir. यस, हजुर।
What खोलेर त पाउँ, खोलेर पाउँ, that's not going to affect me. What is going to make me feel good is that I am serving my nation.
Yes sir.
I am serving my new generation. मैले दुःख पाए पनि नयाँ युवा पिँढीहरूले दुःख नपाओस् भन्छ के। जय चन्द्र सूर्य।
हजुर, हजुर।
Standing by for higher, United 8812.
यस, हामीले पढ्ने नै हो। नयाँ ठाउँमा सबै हामी पढ्छौँ यसरी। अहिले क्याप्टेन एसके श्रेष्ठ मेरो दोस्त हाम्रो एफसिआरसीमा छ, फ्लाइट क्रु रेस्ट कम्पार्टमेन्टमा। तपाईँले देखायो नि, हामी बाहिर बस्दैनौँ, हामी क्याप्टन्सहरू सकभर लेस एक्सपोजर होइन यो समयमा, र हामी यहीँ नै यो कम्पार्टमेन्टमा बस्ने गर्छौँ। अनि आराम कति गरियो त?
आराम गरियो धेरै। आराम गरियो 5 घन्टा।
यस्तै सबै रे सानो कोठा हुन्छ यो, जम्मा हद भयो भने 1 फिट, 2 फिट, 3 फिट, 3.5 फिट होइन, 4 फिट होला, 4 फिट पनि छैन, बाई 6 फिट एका कुनामा। टेम्परेचर कन्ट्रोल, बत्ती। अनि कस्तो भइरहेछ क्याप्टन सर? फ्लाइट कस्तो भयो?
राम्रो भयो।
आराम कतिको पुग्यो कि पुगेन? आराम गरियो कि गरेन?
पुगेछ, पुगे।
सिनेमा हेर्दै
सिनेमा नेटफ्लिक्स।
अब आनन्द छ जेसुकै होस्।
ठिक छ।
Captain Raman Ghimire after long time in my vlog. Okay, clear of NTR. Continue taxiing to. That is Mr. Sankhuwasabha on ground. That is Mr. Jhapa.
Morang sir.
That is Mr. Morang, and that is Mr. Kantipur.
Kantipur.
And that is Mr.
Handigaun.
Handigaun. And this is Mr. Nepal. I think we've just completed our flight. We love having fun, होइन?
Yes, sir.
We enjoyed our flight. Thank you.
Thank you very much. Thank you so much.
हामीले चाहिँ ठेका ल्याए जस्तो छ अहिले भ्याक्सिन लाउने है। And we have done a good job. And that is the guy. अघि you saw him without the uniform. That take that out. He looks handsome with his जुङ्गाधारी के। त्यस कारण I always say thank you so much. Jai Chandra Surya, And happy Deepawali and Chhath Parva to everybody.
Jai Chandra Surya. Happy Deepawali.
Please be happy, stay positive. होइन? You want to say something?
Okay.
को बोल्नु होला?
Happy Deepawali.
Happy Deepawali.
Yeah, be happy.
न्हूदँया भिन्तुना।
न्हूदँया भिन्तुना।
न्हूदँया भिन्तुना।
न्हूदँया भिन्तुना।
है त?
1142।
1142 का, स्व। दक्व बांलाः मखु ला, नेपाल संवत्।
सबैको हो के, नेपालीहरूको सबैको हो।
सबैको, हामी सबैको हो ल।
हो नि।
जय होस्।
जय चन्द्र।
जय नेपाल, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
यस।